अलराइट गाइज, आज चाहिँ हामीसँग रहेको छ 2025 को नयाँ अपडेट भइरहेको रोयल इनफिल्डको होइन क्लासिक 350। बाई the यो चाहिँ इमरल्ड ग्रिन भन्छ, बट मलाई चाहिँ क्रोम ग्रिन भन्न मन लाग्छ है। सो हुन त यसको भिडियो अलरेडी मैले हालिसकेको थिएँ, बट आज चाहिँ अलिकति बाहिरकै नेचुरल लाइटमा चाहिँ यसको जेन्युन कलर कस्तो देखिन्छ तपाईँलाई त्यसको लुक्स देखाइदिनेछु है त। सो ठाउँ ठाउँमा जुन यो क्रोमको टचअप दिएको छ, जसले गर्दा बाइकको लुक्स चाहिँ नो डाउट लुक्स निकै नै प्रिमियम है। र बाई the यो चाहिँ अहिले क्लासिक 350मा आएको चाहिँ सबैभन्दा टप भेरिएन्ट है। यसको प्राइस चाहिँ निकै नै एक्सपेन्सिभ हुनेवाला छ। र यसमा तपाईँको अपडेट भएर आएको भनेको तपाईँको एलइडी तपाईँको हेडलाइटहरू दिनेवाला छ, then तपाईँको क्रोमको यो दामी है मडगाडहरू है तपाईँले देख्नुभयो होला। र लुक्स त यसको गजब हो यार है, ब्युटिफुल। र स्पेसली यसमा तपाईँको जुन यो ग्रिनको यो लाइट दिएको छ नि, ए सरी कलर सही देखिन्छ है तपाईँको, यहाँ देख्नुभयो होला ग्रिनको टचअप है ठाम ठाममा एकदम प्रिमियम छ कि। हल्का तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि अलिकति घाम पर्दा भित्र टल्किया जस्तो कि, I don't know क्यामेरामा त सायद त्यो देखिँदैन होला, बट भनेको अर्थ चाहिँ एकदम प्रिमियम टचअपमा रहेको छ है। र प्लस तपाईँको यो क्रोमको जुन यो my God looks त ब्युटिफुल है। र तपाईँको यहाँ देख्नुभयो होला यो यहाँ पनि क्रोमको टचअप ए हरियो ग्रिन कलर आएको छ। र यहाँ तपाईँको क्रोम अनि यहाँ हल्का यो जुन कप्परको लाइन है, अनि ग्रिन अलिकता भित्र चाहिँ अलिक स्टारलाइज के त्यो तारा जस्तो हल्का चमकदार रहेको छ। Then तपाईँको यो ब्युटिफुल ब्याजिङ OMG premium है देखिसक्यो। ल यहाँ पनि तपाईँले देख्नुभयो होला ग्रिन है। सो धेरै साथीहरूले चाहिँ कलर निकै राम्रो मन पराइरहनु भएको छ। र आज चाहिँ अलिकता भित्र बाहिरको ओपन नेचुरल लाइटमा चाहिँ कस्तो देखिन्छ म तपाईँलाई यसको लुक्स देखाइदिन्छु है। र देख्नुभयो होला तगडा लुक्स है तपाईँको देख्नुभयो होला सही छ है। र तपाईँको यहाँ हेर्नुहोस् क्लासिक 350 एकदम साइनिङ मिरर देखिन्छ यार, तपाईँको आफ्नै ऐना देखिन्छ यार। र जसलाई अलिकति क्रोम टचअप मनपर्छ है त्यसको लागि चाहिँ बाइक चाहिँ होइन उहाँहरूको लागि चाहिँ एकदम गजबको हुनेवाला छ है त। र प्राइसको कुरा गर्नुपर्दा त प्राइस त तपाईँको त्यही हो है, 5,79,900। र यो बाइक लिन चाहिँ हाम्रो यो टाढीमा रहेको रोयल इनफिल्डको सोरुममा आउनु होला, हामीसँग देख्नुभयो होला स्टिल ब्ल्याक पनि रहेको छ। अनि त्यसपछि यो हाम्रो के हो मिटियर 350 पनि भइहाल्यो है। र यसको प्राइस मैले अघि नै भनिहालेँ 5,79,900। र हामीसँग चाहिँ एक्सचेन्ज गर्ने भए पनि अब त्यो एक्सचेन्जको फेसिलिटी छ। र फाइनेन्स गर्ने भए तपाईँले चाहिँ मिनिमम 40% फाइनेन्स गरेर नि यो बाइक लान सक्नुहुन्छ कि। जस्ट 2,31,960 भनेपछि 2,32,000 दिनुहोस् अहिले, त्यसपछि बाइक लिएर जानु है। एकदम इजी फाइनेन्स हुन्छ, गजबको छ। प्लस तपाईँलाई यसमा अब हाम्रो सोरुमले तपाईँले 4वटा फ्री सर्भिस पनि दिन्छ, अनि 3 वर्ष अथवा 30,000 किलोमिटरको चाहिँ इन्जिन वारेन्टी पनि दिनेवाला छ है त। र अपडेट भएर आएको नयाँ तपाईँले थाहा भयो होला है, एकदम सेफ्टीको हिसाबले डुअल च्यानल एबिएस दिन्छ, एलइडी हेडलाइटहरू, गियर पोजिसन इन्डिकेटर त्यही हो है। ल इन्जिन तपाईँले देख्नु होला, इन्जिनमा चाहिँ तपाईँको त्यही पहिलाको है जे सिरिजको 349 सिसीकै तपाईँको BS6 FI engine दिन छ, गजबको पावर निकालेर दिन्छ यसले तपाईँलाई अलमोस्ट लाइक 20.48 पिएसको पावर, 27 न्युटन मिटरको टर्क निकालेर दिन्छ। एकदम पावर पर्फर्मेन्समा चाहिँ कन्जुसै गर्नै पर्दैन कि, एकदम पन्ची पर्फर्मेन्स रहेको छ। भाइब्रेसन नो होइन, तपाईँको स्टेबिलिटी दामी हुनेवाला छ। त्यसपछि कम्पनीले यसमा तपाईँलाई यस्तो 5 स्पिडको गियर बक्स दिन्छ, side stand, central stand, side stand, cut off feature सबै दिएको छ है। र डुअल टोन फिनिसमा जुन इन्जिन आएको छ बाबालाई, यो चाहिँ बाई the way तपाईँको सिङ्गल पिस्टनवाला है, तपाईँको सिङ्गल सिलिन्डरवाला इन्जिन हो। र फ्युल ट्याङ्क तपाईँको उयो हो तपाईँको 13 लिटरको, नो चेन्ज है। र तपाईँको यो जुन यो क्रोम अनि ग्रिनको टचअप दिएको छ, फ्युल ट्याङ्क चाहिँ गजबको छ है तपाईँको। र माइलेज तपाईँको अराउन्ड लाइक तपाईँको 35 किलोमिटर पर लिटरको हुनेवाला छ। र फ्युल ट्याङ्क चाहिँ तपाईँको अल मेटल बिल्ड क्वालिटी क्या, बुलेट बाइकको चाहिँ यही हो कि तपाईँको गजबको बिल्ड क्वालिटी, गजबको होइन क्वालिटी चाहिँ दामी छ क्या, ठिक छ। त्यसपछि अब ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ नि एकदम दामी गजब ग्राउन्ड क्लियरेन्स छ, 170 एमएमको ग्राउन्ड क्लियरेन्स हुन्छ होइन, नेपाली रोडको हिसाबले ठिक छ। यो जुन एक्जस्ट दिएको छ क्रोम टचअप अगेन ब्युटिफुल। तपाईँको बाहिर यो लेग गार्डहरू अनि यो बेली प्यानहरू चाहिँ तपाईँको एक्सेसरी चाहिँ यो चाहिँ तपाईँले एक्स्ट्रा पेमेन्ट गर्नुपर्छ है यसको लागि चाहिँ। फेरि साथीहरूले पछि भन्दैन भन्ला, कन्फ्युज नहुनु। अनि यो तपाईँको 20 यो सस्पेन्सन दिएको छ, सिङ्गल हर्न है, कुरै नगर भैया। बाइकको वेटको कुरा गर्नुपर्दा चाहिँ 195 केजी चाहिँ यसको वेट हुनेवाला चाहिँ। र सिट हाइट तपाईँको चाहिँ 805 एमएमको। र सिट चाहिँ गजबको छ कि तपाईँको पछाडि बस्नेलाई नि राइडरलाई पनि चलाउन चाहिँ गजबको छ कि, स्पेस राम्रो छ है, अनि कुसन पनि राम्रो छ, कम्फर्ट त एकदम मजाको, तपाईँ लङ टुर गर्नुहोस् होइन गजबको हुनेवाला छ कि। अनि गाउँघरतिर चलाउनु पनि बाइकको चाहिँ मजाको पावर छ कि है। ल ठिक छ। अनि ग्राब ह्यान्डल भइहाल्यो र प्रोपर एउटा फ्यामिली राइड बाइक भन्दा पनि हुन्छ है। र बाइकको चाहिँ सही छ कि। अब यसमा नयाँ अपडेट आएको भनेको तपाईँ यहाँ गियर पोजिसन इन्डिकेटर आउँछ है, अरू त के हो र। अनि यहाँ एबिएसको लाइटहरू दिएको छ बेसिक है, चाबी पनि त्यही हो क्रोमको टचअप। र अब यहाँ फास्ट चार्जको लागि टाइप सीको चार्जिङ पोर्ट दिएको छ है। स्विच क्वालिटीहरू स्टिल नो चेन्ज, ह्याजार्डको लाइटहरू त भइहाल्यो है। मिररको fit and finish top notch राम्रो छ। र स्पोक will आएको छ, तपाईँले देख्नुभयो होला।
र बाई the अब एक स्पोक will भन्दाखेरि एकचोटि टायरको साइजको कुरा गरिदिउँ। र फर्स्ट अफ अल तपाईँलाई चाहिँ यसमा म्यासिभ तपाईँलाई 300 एमएमको यो डिस्क ब्रेक दिएको छ, दामी है। अब डुअल च्यानल एबिएस पनि आउँछ, झन् राम्रो। ब्याब्रीको डुअल पिस्टन क्लिपर, रिफ्लेक्टर आइहाल्यो। तपाईँले यसमा 100/90 सेक्सनको टायर आउँछ। अनि 19 इन्चको जुन यो स्पोक will दामी है। यो चाहिँ तपाईँको ट्युबलेस छैन है, अब यसमा ट्युबवाला हुन्छ। र ट्युबलेस हाल्नको लागि तपाईँलाई यसमा एलोय will company fitted लाउनुपर्छ। र तपाईँले हाम्रै कम्पनीकै एलोय will लगाउने हो भने चाहिँ तपाईँको कस्ट लगभग भनौँ न 30,000 समथिङको कस्ट आउनेछ है। र त्यो पनि आउन सक्नुहुन्छ जेन्युन। मडगार्ड तपाईँको देख्नुभयो होला मेटलको होइन, क्रोम ग्रिन कप्परको टचअप ब्युटिफुल अल मेटलको के 41 एमएमको टेलिस्कोप सस्पेन्सन विथ कभर दामी देखेको चाहिँ सही छ होइन। ल अब पछाडि हेर्नु, पछाडि पनि त यो सिएटको 120 सेक्सनको टायर, 18 इन्चको तपाईँको एलो स्पोक will हुन्छ, 270 एमएमको डिस्कको साइज, एबिएस आउँछ, एबिएस ब्रेक राम्रो, ब्याब्रीको सिङ्गल पिस्टन क्लिपर, तपाईँको 20वाला सस्पेन्सन है, एडजस्टेबल छ, गजब है। ल यसमा तपाईँले कम्पनी फिटेड एलो will लाउन चाहिँ धेरै साथीहरूले सोध्नुहुन्छ है, त्यो पाउनुहुन्छ है साथीहरू। र क्रोमको है दामी fit and finish top notch यार, दामी छ होइन। ल हेर्नुहोस्, ल यताबाट हेर्नुहोस्, लेडिजहरूको लागि फुटब्रेक, साडी गार्ड एकदम सब दिएको छ क्या, च्याट्ट परेको छ है। ल लाइटहरू त तपाईँको सब हेजर्ड त हुन्छ क्या होइन, हेलोजन हो, हेलोजन लाइटहरू एलइडीमा चाहिँ आएको छैन। फ्रन्टको हेडलाइट चाहिँ तपाईँको एलइडीमा दिन्छ, एक्सेप्ट this thing, अरू चाहिँ एलइडीमा छैन है। एकचोटि हेडलाइटहरू हेर्नुहोस्, ल ब्युटिफुल होइन, एलइडीमा छ है तपाईँको चाहिँ दामी क्रोमको टचअप है, देख्नुभयो होला। ल आवाज पनि सुन्नुहोस् न, आवाज पनि सुन्नुहोस् है, गजबको आवाज। ल हेर्नुहोस् हेजर्डको लाइटहरू है त, ब्युटिफुल छ है। ल बाइकको बारेमा ओभरअल त त्यही हो है, अब खासै चेन्ज छैन। मेन चाहिँ मैले यहाँ देखाउन लागेको चाहिँ तपाईँहरूलाई चाहिँ यो जुन हाम्रो यो नेचुरल लाइटमा चाहिँ यो इमरल्ड ग्रिन नाम चाहिँ निकै कन्फ्युजिङ छ, मलाई अलिकति डिफिकल्ट लाग्छ प्रोनाउन्स गर्न, म त क्रोम ग्रिन भन्छु है। सो देख्नुभयो होला एकदम बाइक चाहिँ एकदम प्रिमियम छ कि, मैले भनिहालेँ नि है। यो अहिले क्लासिक 350मा आएको चाहिँ यो चाहिँ सबैभन्दा के भनौँ प्रिमियम टप भेरिएन्ट है। र यसको प्राइस मैले भनिहालेँ 5,79,900। र यो बाइक लिनको लागि चाहिँ तपाईँ चाहिँ हाम्रो यो सोरुममा आउनु होला टाढीमा है। र नम्बरहरू लोकेसनहरू चाहिँ अहिले स्क्रिनमा दिनेछु है त। So alright guys, thank you so much for watching होइन। सो I think मोटामोटी भिडियो मैले सबै समेटेँ होला है त। Bye bye.